एसिड एट्याकबाट ख्याप अनुहारमा लाग्यो, फर्स्ट तपाईँको रियाक्सन के थियो, भयो के? यति मात्रै मनमा आएको कुरा भनिदिनुहोस्। आजको दिनमा त तपाईँलाई धेरैले मोटिभेट गर्यो, बा आमाले तपाईँलाई माया दिनुभयो, समाजले माया दियो, तपाईँले आफ्नो एउटा थट प्रोसेसबाट गुज्रिनुभयो र तपाईँ आज एउटा स्ट्रङ यङ गर्लको रूपमा हुनुहुन्छ। तर त्यो the day one जब तपाईँको अनुहारमा त्यो छ्यापियो, त्यतिखेर तपाईँको मनोभावना के थियो, अलिकति बताइदिनुहोस् न।
त्यस बेलाको समय सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्तो 14 वर्षको नारीले कसैले पनि यस्तो जघन्य घटना खप्न नपरोस्। त्यस बेलाको उमेरमा मलाई थाहा पनि थिएन एसिड भने के हो र एसिडले कस्तो हानिकारक गर्छ भन्ने केही पनि मलाई थाहा थिएन। मेरो माइन्ड अप यति माथि थियो कि म राम्ररी पढ्छु र खेल्छु भन्ने एउटा बाल्यकालमा उमेरमा जसरी सोचिन्छ नि त्यति मात्रै ख्याल आउँथ्यो कि, तर मलाई थाहा थिएन कि यस्तो यो एसिडले चाहिँ मलाई यस्तो गम्भीर अवस्थामा पुऱ्याउँछ भन्ने पनि मलाई केही पनि कुरा थाहा थिएन। जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि, तर मैले त्यो आगो हेर्न चाहन्छु, आगो देखिँदैन, तर पुरै हात चाहिँ पुरै ब्ल्याक डार्क नै भइसकेको थियो कि ला मेरो मम्मी बाबाले के भन्नुहुन्छ भनेर नै त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै थलथले तल खस्न आयो कि, किनकि मैले त्यस बेलाको समयमा त्यो ब्ल्याक डार्क हटोस् भनेर पनि हुन्छ नि त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ कि अहिले पनि धेरै नागरिकहरू, अहिले पनि धेरै चेली छोरीहरू असुरक्षित महसुस गरेको छन् कि एउटा तेजाब आक्रमण मात्रै होइन, यस्ता कैयौँ यस्तो घटना छ कि धेरै चेलीहरूलाई यस्तो घटनाले गुज्रिनु परेको छ होइन। त्यही भएर चाहिँ मलाई त्यो सम्झँदाखेरि चाहिँ एकदमै डर लागेर आउँछ होइन। सो यो त्यो दागले, एकछिनको दागले गर्दा, एकछिनको पीडाले गर्दा त्यो पहिलाको फेस हाम्रो कहिले पनि फर्किँदैन होइन। त्यो जति सर्जरी हामीले दाइले भनिहाल्नुभयो, हाम्रो यो मुभीको नामै नमेट्ने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो पुरै निको चाहिँ कहिले हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ जस्तो लाग्छ होइन। र मलाई चाहिँ एउटा के कुरामा चाहिँ गर्व महसुस हुन्छ कि म जब सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्न जाँदाखेरि उहाँले मेरो कुरा, हाम्रो कुरा एकदमै चाँडो सुन्नुभयो र 15 दिनकै भित्रमा एकदमै राम्रो ल लिएर आउनुभयो। र म I wish यही नै म चाहन्छु कि यस्तो घटना अब काहीँ पनि नहोस्, न मैले सुन्न पाओस्, किनकि यो पीडा भनेको एकदमै डेन्जरस पीडा हो। मैले आफ्नो लिप्सिनमा हजुरले भन्न पनि सक्दिनँ कि कति पेनफुल टाइम हो यो, मेरो लागि मात्रै थिएन। त्यस बेला चाहिँ त्यो पेनफुल टाइम चाहिँ मेरो फ्यामिलीको लागि पनि हो कि मभन्दा कैयौँ पेनफुल भनेको मेरो बाबा मम्मीलाई भएको हो। म त एउटा भनौँ न एउटा सुत्या जस्तै, अब मलाई केही पनि याद हुँदैन थियो किनकि मेरो ट्रिटमेन्ट चल्थ्यो होइन, मलाई बेहोस पार्नुहुन्थ्यो, अन्य थरीको ट्रिटमेन्ट हुँदा पनि मलाई त्यति धेरै थाहा हुन्थेन, मैले आफ्नो फेस हेर्न सकिनँ त्यस बेला। तर मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि एउटा मुस्कानले एउटा सानो पिम्पल नसहने व्यक्तिले कसरी यति ठुलो दाग लिएर उसले सोसाइटीमा हिँड्ला, कसरी आफ्नो सपना पुरा गर्ला भनेर त्यो चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै टच खान्छ होइन आज पनि सोच्दाखेरि।
मुस्कान, तपाईँको यो दुखात्मक कथा कति पेनफुल छ भन्ने कुरा तपाईँले अघि त्यो फर्स्ट सम्झिने बित्तिकै तपाईँको आँखाको कोष रसायो र तपाईँको यो भोइस वाज ट्रेम्बलिङ होइन। त्यसपछि हामी त्यो त्रासदीपूर्ण घटना हामी पनि महसुस गर्न सक्छौँ, त्यस्तो कसैले पनि गर्न नपरोस्। तपाईँका विचारका लागि र यो चलचित्रमा अभिनय गर्नुभएका लागि धन्यवाद छ।
त्यतिखेर चाहिँ फर्स्ट कुरा जबसम्म आफूलाई या फेरि आफ्नो परिवारलाई पर्दैन, हामीलाई एसिड भनेको के हो भन्ने नै थाहा हुँदैन। जब अहिले त मिडियाले गर्दाखेरि अलिकति धेरै हाम्रो सामाजिक सञ्जालमा आएको भएर लिटल बिट नलेज छ, एसिड भनेको के हो, एसिड भइहाल्यो भने के गर्नुपर्छ भनेर लिटल बिट नलेज छ। अदरवाइज जबसम्म मलाई मुस्कानलाई भएको थियो त्यतिखेरसम्म एसिड भनेको के हो, त्यो चाहिँ सुन पसलमा काम गर्दाखेरि युज हुने तरल पदार्थ हो भन्ने मात्रै नै थियो। जब आफ्नो शरीरमा पर्यो, मलाई अझै पनि याद छ, म सायद 20 सेकेन्डदेखि 30 सेकेन्डसम्म होल्डमै थिएँ, मलाई के भयो भनेर। किन भन्दाखेरि जब उसले मलाई एसिड छ्यापेको थियो, बक्कैदा सिसी देखाएरै छ्यापेको थियो, यो के हो तँलाई थाहा छ भनेर। He is very drunkard person and जाँड रक्सी खाने मान्छेले डेफिनेटली रुसलाइन भोड्काको सिसीमा रक्सी नै त बोकेर ल्याउँछ। मेरो मेन्टली त्यही गएको थियो, मैले त्यही नै भने, जडिया होस् के हुन्थ्यो र अरू के हुनसक्छ र अरू रक्सी नै त बोकेर ल्याउलास् नि भने। उनले मेरै अगाडि सिसीको बिर्को खोलेर छ्याप्यो एन्ड he said यो एसिड हो, एसिड। एन्ड एट that टाइमसम्म पनि म टोटली नै 20 to 30 सेकेन्डसम्म केही फिल भएको थिएन, म त्यतिखेरसम्म पनि चुपचाप नै थिएँ। तर जब आफ्नो शरीरमा बिस्तारै पग्लेको महसुस भयो, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ, कुनै पनि बेला हामीले आगो बाल्दाखेरि जब प्लास्टिक पग्लिन्छ, मैले मेरो शरीरको छाला त्यसरी नै पग्लेको महसुस गरेको छु। त्यसपछि म भाग्दै यतापट्टि आएर बचाउ बचाउ मलाई एसिड छ्याप्यो भने ऊ उतापट्टि भाग्यो। अब यसमा मैले गर्व गर्ने या फेरि चित्त दुखाउने के हो थाहा छैन, तर जब मलाई एसिड अट्याक भयो त्यहाँनिर कुइँचो यति धेरै लागिसकेको थियो, तर सहयोगी मन भने मैले कोही पनि देखिनँ। सबजनाले मलाई हेरेर आँखा तन्काउने, जिब्रो काट्ने, तर्सिने, डराउने सब भइरहेको थियो, तर उसलाई हामीले मद्दत गर्नुपर्छ, उसलाई उठाउनुपर्छ भन्ने कोही पनि थिएन। Because of acid attack हो, पुलिस केस हुन्छ, हामीले उसलाई सहयोग गर्न हुँदैन। सबैजनाको मेन्टलमा त्यही नै थियो। एकजना दिदी स्कुटीबाट आएर के भयो बहिनी, त्यो दिदीलाई मैले चिच्याउँदै चिच्याउँदै बचाउ दिदी मलाई एसिड हालिदियो, बचाउ बचाउ भनेपछि त्यो दिदीले ट्याक्सी रोक्नुभयो, ट्याक्सी जान मानिरहेको थिएन। त्यो दिदीले म जान्छु अगाडि, को जान्छ त मसँग भन्दाखेरि त्यतिखेर मेरो घरमा कोही पनि होइसिन थियो, मामु बहिनी कोही होइसिन थियो, सो को जान्छ त भन्दाखेरि मान्छे कोही नभएको भएर कोही पनि जान खोजिरहनु भएको थिएन। जबकि कालोपुल म जन्मेको हुर्केको सबै थोक गरेको कालोपुल is like मेरो एरिया हो कि भन्नाले म त्यतिसम्मको जन्मे हुर्केको ठाउँ हो, त्यहाँ नचिन्ने भन्ने कोही पनि छैन र पनि आफ्नो भन्नु कोही पनि थिएन त्यतिखेर। त्यो दिदीले स्कुटी अगाडि अगाडि गएर ट्याक्सी पछाडि पछाडि गएर ओम हस्पिटल पुऱ्यायो, ओम हस्पिटलबाट मामुलाई फोन गरेर अनि बल्ल किर्तिपुर रिफर गरेको।
औ त्यो हेर्दा सिनेमा जस्तो लाग्ने कथा, दुःखका कथा, गरिबीका कथा, पीडाका कथाहरू चलचित्रमा हेर्दा रमाइलो हुन्छ, तर जीवनमा भोग्दा अत्यन्तै दुःख हुन्छ। जसले भोग्छ त्यसलाई त साह्रै दुःख हुन्छ, परिवारलाई दुःख हुन्छ, समाजलाई पनि दुःख हुन्छ। यतिखेर हामी पनि दुखित भएका छौँ। तपाईँहरूको दुःखसँगै दुखित हुँदै अन्य मानिसहरू दुखित हुन नपरोस् भन्ने उद्देश्यसहित बनेको यो नमेटिने घाउमा तपाईँहरू आइदिनु भयो। प्रमुख अतिथि तिनैजनालाई धन्यवाद छ। अहिले भर्खरै र तपाईँलाई पनि धन्यवाद छ।
यसमा म थोरै मेसेज के थप्न चाहन्छु please.
Please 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 add on. In my case मेरो आफ्नै श्रीमानले गरेको एक्स हस्बेन्ड, एन्ड सबैजनाले चाहिँ के भन्दाखेरि अलवेज नै बुढाबुढीको झगडा भनेपछि सबैजना साइड लाग्ने हुन्छ। त्यहाँनिर पनि मेरो धेरै लामो समय डिस्कस परिरहेको थियो, सायद मेरो बाटोमा डिस्कस परिरहेको थियो, मान्छेहरूले फर्किँदै हेरेर गइरहनु भएको थियो। सायद एकजनाले मात्रै पनि तपाईँहरू किन यहाँ झगडा गरिरहेको, घरमा जानुहोस् भन्नुभएको भए सायद ऊ आफ्नो बाटो हुन्थ्यो, म आफ्नो घर हुन्थ्यो, यो घटना हुँदैन थियो। मैले मेसेज दिन खोजेको बुढाबुढीको झगडा भनेर प्लिज कतै पछाडि नपर्दिनुहोस्। ठिक छ, उनीहरूको झगडा उनीहरूको समस्या, तर कहिलेकाहीँ हामीले एक शब्द बोलिदिँदाखेरि ठुलो दुर्घटना निम्तिनबाट जोगिन सक्छ। साँच्चै पनि नै बुढाबुढीको झगडा भनेपछि धेरै घटनाहरू भइरहेको हुन्छ। यदि हामीले हजुरहरू सबैजना त झन् थाहा नहुने कुरै भएन, बुढाबुढीको झगडा भनेपछि कहिले टाउको फुट्ने, कहिले हत्या हुने, के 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 भइरहेकै हुन्छ, हामी सबैलाई थाहा नै छ। त्यही भएर चाहे बरु एक झापड नै खाऊँ, भोलिको दिनमा उसको नजरमा नराम्रै किन नहौँ, तर एटलिस्ट अलिकति आवाज चाहिँ उठाइदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। एन्ड अर्को कुरा चाहिँ कुनै पनि सर्भाइभरलाई हेर्दाखेरि प्लिज एज अ सर्भाइभर भन्दा पनि ऊ समाजमा अगाडि बढिरहेको छ भने मनोबल बढाउने हिसाबले चाहिँ उसँग कुरा गरौँ। स्पेसली उसँग उसको ब्याक हिस्ट्री चाहिँ क्वेसन नगरिदिउँ होला कि तपाईँलाई के भएको थियो, कसले गरेको थियो, किन गरेको थियो भनेर। मुस्कान, म, रामराजा आज सबैजनाको सपोर्टले गर्दाखेरि यहाँ आइपुगेको छौँ। तर सिर्फ एसिड मात्र होइन, बर्न सर्भाइभर पनि यति धेरै हुनुहुन्छ कि घरबाट बाहिर निस्किनुहुन्न उहाँहरू। किन भन्दाखेरि बहिनी तिमीलाई पो सबैले सपोर्ट गर्छ, हामीलाई त कसले गर्छ र, हामीलाई कसले बुझिदिन्छ? सबैजनाले क्वेसन राइज गर्छ, के भएको तपाईँलाई, बसमा हिँड्दा हातमा दाग देख्यो भने के भएको तपाईँलाई भनेर सोधिदिन्छ। अनुहार ड्यामेज भएको छ भने मान्छे सँगै बसाउनलाई लजाइरहेको हुन्छ, छ्या अब डर लाग्यो भनेर। अझै पनि यहाँनिर पनि यदि ओपनली नै आउने हो भने, फेस फुल्ली ड्यामेज भएको ओपनली आउने हो भने मान्छेहरू तर्सिन्छ। मान्छे मान्छे देखेर तर्सिनु पर्यो, यो त अति नै भएन र। कस्तो लाग्छ होला मेरो यदि होल फेस ड्यामेज भएको छ, मलाई यहाँ कुनै आउँदा अब यो भन्दै डराउँदा मलाई कस्तो महसुस हुन्छ होला? एज अ सर्भाइभर प्लिज त्यो महसुस गरौँ। यदि साँच्चै पनि एकअर्कालाई सपोर्ट गर्ने, सर्भाइभरलाई अगाडि समाजमा बढाउने तपाईँहरू सबैजनाको यही चाहना छ भने this is my specially request to all. कुनै पनि सर्भाइभरलाई ब्याक क्वेसन चाहिँ नगरौँ कि तपाईँलाई के भएको थियो भनेर, किन भन्दाखेरि उसको हिस्ट्री जानेर हामीले गर्नु केही छैन, सिर्फ उसलाई दुःख दिनु, उसलाई बितेको दिन सम्झाउनु र रुवाउनु बाहेक। त्यही भएर उसलाई सँगै अगाडि बढाउँ, हाँसौँ, यति धेरै क्लोज हुँ उसँग कि उसले उसको कुरा आफै सेयर गरोस् कि मलाई यस्तो भएको थियो भनेर। एन्ड प्लिज यतिको चाहिँ कम्फर्टेबल चाहिँ भनिदिउँ। एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट थियो। Thank you so much. Wow, what a speech. धेरै राम्रो तपाईँ बोल्नु पनि हुँदो रहेछ। That's good, good to know. अब किनभने मेरो त पेसा नै ब्रेड एन्ड बटर is बोल्ने। कसैलाई पनि दुःखका कुराहरू सोध्नु हुँदैन, सोद्धा नरमाइलो लाग्छ। डेफिनेटली तपाईँले त्यो भन्नुभएको कुरा I agree. तर आज चाहिँ यो नमेटिने घाउ विषयवस्तुसँगै सान्दर्भिक भएको हुनाले र मलाई थाहा छ यहाँ धेरै युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो कथाहरू अरू ठाउँमा सम्प्रेषित भयो भने त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट दिन्छ, मानिसले सोच्ने तरिकाहरू फरक हुन्छ र तपाईँले दिनुभएको मेसेज, दुवैजनाले दिनुभएको मेसेजले पनि मानिसलाई एकपल्ट सोच्न बाध्य गराउँछ होला। तुरुन्तै चेन्ज नहोला, तर यो स्लो ग्रोइङ प्रोसेस हो, it takes time, तर पनि त्यो हुन्छ भन्ने हामी पोजिटिभली सोच्छौँ। तपाईँलाई धन्यवाद छ जेनी, तपाईँले त्यसरी राम्रो काम उता पनि गरिराख्नु भएको रहेछ। मलाई थाहा छ उहाँले पनि आफ्नो क्षेत्रबाट गर्नुभएको छ, तपाईँले अहिले भर्खरै पनि त्यो काम गरेर आउनुभएको छ, त्यसको लागि धन्यवाद छ। मैले लकिली सोधिहालेको छु, मैले जस्ट लाइट हार्टेड बनाउनलाई सोधेको थिएँ किन ढिलो आउनुभयो भनेर, त्यसमा कुनै मेरो लजिक थिएन, तर समहाउ त्यो पनि कुनै एउटा इन्टेन्सनको लागि थियो। That's really very good. अब म जसले अघि बोल्नै मान्नु भएको थिएन, रामराजा थापा हो
मलाई कानमा भने के भन्नु?
नभन्ने, अच्छा हो
उहाँले भन्दै हुनुहुन्छ मलाई, केटी भएको भए धेरैले माया गर्थे रे, केटा भएको भएर उसको न्युजै उसको ठाउँमा आएन।
आएन। ओके, न्युज पनि जेन्डर बायस छ।
अनि त्यतिभन्दा
जेन्डर बायस सधैँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि बायसनेस हुँदो रहेछ। यो केसमा चाहिँ पुरुष, त्यही भन्नुहोस्। No worries brother, please speak.
जे छ त्यही भन्नु, नडराउनुहोस्।
आज यहाँ सबजना तपाईँको समाचार राख्नका लागि हुनुहुन्छ।
सबैजनालाई। म चाहिँ रामराजा थापा। मैले भन्न खोजेको के भने अब केटीहरूलाई जति केटीहरूले मात्र हो नि, अब केटीहरूले मात्र हो। अब म के छोरा मान्छेलाई पढ्दाखेरि चाहिँ अब भनौँ न, मुस्कान बहिनीहरूकोमा कति हस्पिटलमा कति मान्छेहरू भेट्न आयो। म 6-7 महिना हस्पिटल बस्दाखेरि कोही पनि भेट्न आएन कि, न मिडिया आयो न कोही आयो होइन। त्यही भएर मलाई झन् हजुर आउनुभयो अनि पहिला पहिला सुरुमा हुँदाखेरि क्या। त्यसपछि चाहिँ अनि मलाई कस्तो हुन्छ भने छोरी मान्छेलाई पर्दा त्यस्तो भयो, छोरा मान्छेलाई चाहिँ मेरो न्युज पनि आएन क्या। 6-7 महिनासम्म मेरो कहीँ बाहिर जब हस्पिटलबाट डिस्चार्ज भयो त्यसपछि भएपछि मात्र मेरो न्युज आउनु थाल्यो कि। त्यही भएर छोरा र छोरा मान्छे र छोरी मान्छेमा त्यति फरक हुँदो रहेछ जस्तो लाग्यो कि।
नानी के भन्छ?
राजाराम दाईको एक्सिडेन्ट टाइममा चाहिँ म गएको थिएँ, त्यस बेला उहाँ अस्पतालमा हुनुहुन्थ्यो। होइन, पुरै न्युज चाहिँ आएन भन्न मिलेन होइन, किन कतिपय न्युजमा आउनु भएको थियो। म आफै पनि राजाराम दाईको लागि पनि बोलेको हुँ र उहाँलाई हामी त्यस बेला कुन हस्पिटल गएको थियौँ? टिचिङ हस्पिटलमा उहाँलाई भेटेर हामीले जे जे गर्नुपर्ने हो त्यस बेला गरेको थियौँ। र जेनी दिदीको कुरामा चाहिँ मैले थोरै के कुरा थप्न चाहेँ भने मलाई चाहिँ जस्तो लाग्छ भने अब यही नै दागलाई हामीले एउटा ब्युटी पोइन्टमा लिनुपर्छ। फर इक्जाम्पल चन्द्रमामा पनि दाग छ, तर त्यही लाइटले हामी राति हिँड्न सकेको छौँ नि, त्यसरी नै बी पोजिटिभ होइन, यो नै दागले हामी संसारलाई हल्लाउन सक्छौँ र देखाउन सक्छौँ भन्ने सोच्नु होला पनि भन्न चाहन्छु। Thank you.
धन्यवाद विचारका लागि। अब हामी चलो लन्च the main.